समाजको आवाज.com।
नमस्कार। नेपालको इतिहास, संस्कृति र संस्कारको अभिलेखीकरण र प्रचार प्रसारको लागि समाजको आवाज.com टेलिभिजन मार्फत आज हामी चितवन जिल्लाको माडी नगरपालिका वार्ड नम्बर 5 सोमेश्वर गढीमा छौँ। It's a fort, it's a very historical fort. यो एकदमै धेरै पुरानो किल्ला गढी हो यो। तर यसमा यो एउटा क्यासल टाइपको, यो किल्ला टाइपको थियो। It was like a castle, not only the fort. र यो वास्तवमा यसको वरिपरि एकदमै यो खाल्टाहरू बनाएको र यसको यो उत्तर साइडमा ठुलो भिर छ, मेरो बायाँपट्टि ठुलो भिर, एउटा प्राकृतिक अवरोध, नेचुरल अब्सट्याकलमा यसलाई एकदमै कोअर्डिनेटेड गरेर बनाइएको एउटा किल्ला हो। र अर्कोतर्फ यो पछि, यो धेरै पछि नेपाल अङ्ग्रेज युद्ध अगाडिसम्म त हाम्रो रामनगर नेपालको थियो। रामनगरलाई राजा रणबहादुर शाहले आफ्नो छोरी विवाह गरेर दिएर यहाँका राजकुमारलाई उनको छोरी विवाह गरिदिएपछि दाइजो दिएका थिए त्यो रामनगर। र यो नेपालको भित्र थियो, यो नेपालमै थियो। यो भनौँ न, अहिले यतिखेर नेपालको सिमाना करिब 2-3 किलोमिटरको पेरिफेरीमा यो दक्षिणतिर पर्छ। It's not far भन्दा एकदम नजिक छ यो नेपालको। तर उतिखेर मैले भने रणबहादुर शाहले छोरीलाई दाइजो नदिनुसम्म रामनगर वास इन नेपाल। त्यही रामनगर रणबहादुरको चाहिँ छोरी बिहा गरेको राजाको निसन्तान हुन्छन्। त्यसपछि कोत पर्वपछि भण्डारखाल पर्व आउँछ, जङ्गबहादुरको चाहिँ पावरको पिकमा बेलामा। त्यसपछि भण्डारखाल पर्वको कल्प्रिटको रूपमा, त्यो एउटा कन्सपायरको रूपमा राजा राजेन्द्र र रानी राज्यलक्ष्मी, उनको कान्छी रानी राज्यलक्ष्मी, उनीहरू निर्वासित हुन्छन्। उनीहरू नेपाल छोडेर यता रामनगरपट्टि आउँछन् उनीहरू। र तिनी आइसकेपछि रणबहादुरपट्टिका छोरीपट्टिका ज्वाइँ उनी निसन्तान भएपछि तिनै राज्यलक्ष्मीपट्टिका छोरा यहाँ राजा हुन्छन्। मलाई लाग्छ राम राजा लाग्छ उहाँको नाम। र मैले भने राजा राजेन्द्रको नै नाति, राजा राजेन्द्र र रानी राज्यलक्ष्मीको नाति राम राजा फेरि राजा हुन्छन् यहाँ। र पछि गएर यिनकै सन्तान फेरि यो बाराको कलाइयामा रहेको एउटा दरबार छ, मैले बिर्सेँ यसको नाम, जुद्ध शमशेरले तिनलाई छोरी दिएर त्यहाँ बिहा गरिदिएको हुन्छ। बारा कलाइयाको त्यो ठुलो दरबार जुद्ध शमशेरले बनाइदिएका हुन्। तिनकै यही रामनगरकै यो राजा खलकको उतातिर गएर फेरि एउटा घर झैँ जस्तो भएर उनी कलैयामा बस्छन्। र यसरी यो जोडिन्छ। र पछि गएर एङ्ग्लो नेपाल वार पछि र अब त्योभन्दा अगाडि मैले भने रणबहादुर शाहले दाइजो दिएपछिको हाम्रो सिमाना यतातिरको अब यो सोमेश्वर इलाका, यो डाँडो, मलाई लाग्छ यो दुईतिरको इन्डिया र नेपाल बिचको एउटा गजबको बिचमा इस हिलक अब एउटा गजबको डाँडो रहेछ यो, बडा रमाइलो डाँडो रहेछ यो भन्दा। र यो स्थानमा यो एउटा धार्मिक क्षेत्र पनि रहेछ यो दुवैतिरको। यो पहिला त यो नेपालै थियो, अहिले भारत भए पनि, यो दक्षिणतिरको भारत भए पनि यहाँ यत्तिकै यो सोमेश्वर कालिकाको मान्छेहरू अब दर्शन गर्न आउने, पूजा गर्न आउने, दुवैतिर नेपाल र भारतको दुवैतिरको एउटा आस्था श्रद्धा रहेछ यो ठाउँमा। र पहिला नेपाल एकीकरणभन्दा पहिला यो स्थान तनहुँको राजाहरूको थियो, यो सेन राजवंशको थियो। र यो तनहुँको गढी पहिला यो विक्रम सम्वत 1870तिर 71 70 69 70तिर बनाइएको यो नेपाली जङ्गा अड्डाले बनाएको यो तस्बिर, यो स्केच यो हो सोमेश्वर गढी कस्तो थियो भन्ने कुरा। यसको अब पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर ठुल्ठुला यो ऊ छ, ट्रेन्चेसहरू छ। यहाँ एउटा घर छ, यो यसमा यो मान्छे बस्ने परेको बेलामा चाहिँ यहाँ अब एउटा ठुलै घर हुनुपर्छ यसमा। अब भनेको मतलब राजाहरू आएर नि बास बस्न मिल्ने हुनुपर्छ। यतापट्टिको छेउमा यहाँ यो कुवा छ, यो इनार छ, यो इनार पनि यहाँ रहेछ, मैले अहिले पत्ता लगाइसकेँ। यो भन्दा यो चाहिँ फोटो, यो सोमेश्वर चाहिँ गढीको चाहिँ फोटो हो। यो उतिखेर अहिलेको राष्ट्रपति भवनमा रहेको परराष्ट्र मन्त्रालय थियो। त्यहाँ परराष्ट्र मन्त्रालयमा जैसी कोठा भन्ने थियो। जैसी कोठामा रहेको यो पुराना कागजपत्रमा म आफैले यसको कपी गरेको हुँ। यसको ओरिजिनल प्रति अहिले जैसी कोठाको सामान राष्ट्रिय अभिलेखालयमा लगेको छ। अब कहाँ राखेको छ मलाई थाहा छैन। यसको ओरिजिनल कपी यो छ। र स्थानीय सरकारलाई म भन्छु, नेपाली सेनालाई म भन्छु र नेपाल सरकारलाई म भन्छु, यो संस्कृति पर्यटन मन्त्रालयलाई भन्छु, यो कपी तपाईँहरूले खोज्नुहोस्। यहाँ मान्छेहरूको भनाइ चाहिँ यहाँ गढी थिएन, यो सोमेश्वरको कालिकाको मन्दिर मात्रै थियो भने अहिले फेमी रहेछ यहाँ यो मान्छेहरूलाई। यहाँ यसको प्रचार प्रसार भएन, यो एकदम ओभरलुक्ड, यो सीमाको चाहिँ सबैभन्दा आखिरी किनारामा रहेको यो किल्ला रहेछ यहाँ। र यसलाई इभेन यहाँको स्थानीय अब कति चाहिँ सेना लगायतका मान्छेहरूलाई यसमा ज्ञानै रहन्छ यसमा। र अहिले हामीहरूलाई खुसी लागेको छ र यो ठाउँमा हामी काठमाडौँबाट यहाँ आइपुगेका छौँ र हामीलाई जति सहयोग गरिदिनु भयो जङ्गी अड्डा विशेष गरेर र अन्य सामाजिक सञ्जालबाट मलाई आर्थिक सहयोग गरिदिने सम्पूर्ण आदरणीय मेरा हजुरहरूलाई मेरो हार्दिक धन्यवाद छ। म यहाँ आइपुगेँ र अब म यहाँ अगाडि बढ्दै जाँदाखेरि म के भन्न चाहन्छु भन्दा यो इलाका यो मा रहेको गढीको बनावट, त्यसपछि चितवनको उपरदाङ गढीको बनावट, अब विशेष गरेर यो कपिलास गढी ठुलो र यो त झन्डै हुबहु उही नै छ, आर्किटेक्ट सेम नै छ, एउटै छ। अब उता गएर प्याउली गढी यही छ। यो पक्कै पनि यो तनहुँको सेन राजाको यो थियो, त्यो राज्यमा थियो हो। यो तनहुँभन्दा मकवानपुर राज्य बलियो रहेछ। मकवानपुरको राजाले बनाएको यो मकवानपुरको दरबार, मकवानपुरको गढी, हरिहरपुर गढी, त्यसपछि अम्बास गढीका त्यसको चाहिँ आर्किटेक्ट हेर्दा त्यसको एउटा धनाढ्यता, राज्यको धनाढ्यता देखिन्छ त्यसमा, त्यो ढुङ्गाहरू, त्यसका कलाकृतिहरू हो। त्यसै गरेर यो तनहुँको आफ्नै किसिमको छ, यो सबै एउटै किसिमको छ यो भन्दा अब यो पक्कै पनि यो तनहुँको राजा हरिकुमार दत्त सेनको पालामा बनेको भन्ने इतिहासमा देखिन्छ। अब यो अगाडि पनि हुन सक्ला, पछाडि पनि हुन सक्ला, यो यसमा कुरा केही भएन, तर यो तनहुँ राज्यको थियो। र अब यो गढीबाट पुरानो हिँडेर जाने मान्छेहरू हामीले इतिहासमा थुप्रै पाउँछौँ। ठोरी, त्यसपछि आएर यो सोमेश्वर इलाकाबाट पहिला यो रेलबाट रक्सोल नजाँदाखेरि, मतलब रक्सोलबाट रेल नचल्दाखेरि र अब दुईवटा बाटोबाट, एउटा कलैया बारा हुँदै पनि हाम्रो राजपरिवारहरू हिँडेको, यो रणबहादुर शाहको यो बनारस पलायन हुँदा उनका रानीहरू बारा कलैया हुँदै काठमाडौँ भित्रिएका कुराहरू देखिन्छन्। उनलाई भिसा नपाएको, रानीलाई समेत भिसा नपाएको, नेपाल सरकारले भिसा नदिएको कुरा हामी इतिहासमा पढ्छौँ। भिसा पर्मिसन त्यो के यो महाभारतको डाँडो काटेर अथवा चुरोको डाँडो काटेर पहाडबाट मधेस प्रवेश, तराई प्रदेश प्रवेश गर्न, भारत प्रवेश गर्न, अनि भारतबाट अथवा यो तराईबाट काठमाडौँ यो महाभारत रेन्जभित्र छिर्नको लागि सबैलाई भिसा चाहिन्थ्यो, यो प्रवेश आज्ञा चाहिन्थ्यो। चाहे शेर्पा होस्, चाहे छेत्री बाहुन होस्, चाहे जोसुकै होस्, थारू दनुवार चेपाङ जोसुकै होस्, एउटा राज्यको प्रावधान थियो यो भिसा चाहिनलाई भन्दा। अब यहाँ राजनीतिक महत्त्वबाट अहिले यो तराईको जनतालाई मात्र अथवा कुनै जातिलाई जनजातिलाई भिसा चाहिन्थ्यो भनेर अहिले जुन उचालिन्छ यो कुरा गल्ती हो। मैले भने रणबहादुर शाहको रानी बनारसबाट काठमाडौँ आउँदाखेरि उहाँ यो दामोदर पाण्डेहरू अब यो मूलकाजी हुन्छन्, सुवर्ण प्रभा रानीहरू उता काठमाडौँमा हुन्छन्, उनीहरू राज गरेपछि आएको बालक राजा रणबहादुर राजा भइरहेको हुन्छन्, के अरे गिरवाणी विक्रम शाह हो। त्यस बखतमा एउटा रानीलाई भिसा दिएको हुँदैन, त्यहाँ प्रवेश आज्ञा दिएको हुँदैन, उनी जबरजस्ती प्रवेश गर्छिन् ऊभित्र। अब यो मैले एउटा दृष्टान्त दिएको यहाँहरूलाई, राणाका परिवारलाई भिसा चाहिन्थ्यो, यो एउटा स्टेटको एउटा कन्ट्रोल मेकानिजम थियो भन्दा मैले यहाँ भने यो चिजहरू। र अब अर्को कलैयाको बाटो भने मैले, अब अर्को बाटो यो थियो ठोरीको बाटो, it was very famous किन भन्दा यताबाट अब यो कता बनारस सनारस कताबाट गया, कता कता काशी यताबाट कताबाट जान्छ, अब I don't know very long, मलाई त्यति थाहा छैन यहाँबाट। तर हाम्रो ठोरी अलौ पर्व, यो ठोरीकै नजिक कता पर्छ अलौ, यता वीरगन्जको नजिक नजिक पर्छ यो अलौ, यो ठोरीहरू यो धेरै फेमस छ यिनीहरू। पहिला हिँडेर आउने बाटो यो छोटो बाटो नै यही थियो यो भन्दा यहाँ राजा बास बस्ने, अब तनहुँको राजा बास बस्ने, काठमाडौँका नेपालका राजा बास बस्ने, यो एउटा सुरुको यो एउटा यो प्रवेशद्वार थियो, यो एउटा हाइट, यो तराईको चाहिँ। र उता इन्डियाको मधेसबाट हिँड्दै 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 आएपछि थाकेर एउटा गरम ठाउँबाट यस्तो डाँडोमा एउटा गजबको ठाउँ रहेछ यो, एउटा बास बस्ने ठाउँ थियो पक्कै पनि। र यहाँ सेना थिए, कुनै शङ्कै छैन यसमा, एकदमै यो देखिन्छ यसमा। अहिले पनि यहाँ करिब कम्पनी माइनस भन्नाले दुईवटा प्लटुन सेना यहाँ मजाले राख्न सकिन्छ। यहाँ भनेको 50-70जना सेना राख्न सकिन्छ यहाँ, 70-75जना सेनाहरू मजाले बस्छन् यहाँ वरिपरि। र भन्दा योभन्दा अगाडि तल यो अहिले थुप्रै चाहिँ बाटोमा देवी देवताहरूको मन्दिर, बाटोमा यो ढुङ्गाको ढुँडहरू सबै देखियो यहाँको कलाकृतिहरू। भन्दा एउटा यो पवित्र स्थान, सैनिक हिसाबले एउटा महत्त्वपूर्ण स्थान रहेछ। र अब यो यसको नजिकै यो अलिकति मेरो दक्षिण साइडमा नजिक भनेको गोवर्धन, मान्छे हिँडेर जाने गोवर्धन, रामनगर ठ्याक्कै यतापट्टि पर्दो रहेछ। मैले अघि बताइसकेँ, रामनगर, हरिनगर र रामनगर अलमोस्ट एकै ठाउँमा रहेछ। चितौनी, पनिहवा, वाल्मीकि नगर हुँदै त्यसपछि अरू दक्षिण जाने बाटो रहेछ। र अलिकति मेरो यो उत्तरपट्टि साइडबाट चाहिँ अब यो ठोरी बोर्डर भयो। यतापट्टि मैले भने यो गोवर्धन अलि दक्षिण साइडमा चाहिँ बोर्डर भयो भने मेरो अलि उत्तर साइडमा यो गोवर्धन के ठोरी रहेछ। अनि ठोरीबाट सहदरा, जमुनिया, प्रेमनगर, पिप्रा, मठमजरिया हुँदै हामी दक्षिण जाने पहिलाको चलन रहेछ। भनेपछि अब यो हिसाब किताबबाट यो स्थानले अब यो एउटा नियन्त्रण गर्ने ठाउँ रहेछ यो। र अब यसको अलिकति महत्त्वभन्दा अगाडि म यहाँको स्थान परिचय गराउन चाहन्छु। अघि हामी यो सोमेश्वर तल सोमेश्वरको यो गढीको उक्लिन आउँदाखेरि बाटोमा हामीले थुप्रै यहाँ चाहिँ एउटा सभ्यता फेला पार्यौँ। अब यो के देवी देवता हुनु नि थाहा भएन। यो सबै यो ढुङ्गाहरू, यो मूर्तिहरू, यो पक्कै यो सेन राजाहरूकै पालाको देखियो। यो कलाहरू, यो जम्मै योहरू यो एउटा यो देख्छु मैले यो डाँडामा पुरै यो देवी देवता, यो एउटा पवित्र स्थलको रूपमा यसमा देखिन्छ यो। अब अहिले यो भग्नावशेष भएर बाटोमा पनि हामीले यो ढुङ्गाहरू, यहाँका ढुङ्गाहरू फालेको देखियो। र अब यो कालिकाको मैले अब अलिकति अस्पष्ट यहाँ एउटा शिलालेख कसैले राखेको छ, यो अब मिति राख्न खोजेको छ, कालिका भन्ने चाहिँ बुझेँ मैले। र यहाँ पाउ छ यहाँ, अब यसमा दुई पाउ छन् नि। अब यो पाउ विष्णु भगवानको पादुका हुन सक्छ। अब यहाँ यो हेर्दाखेरि नर्मल्ली हामीले पूजा गर्ने चाहिँ यो पादुकाको हिसाबले हामीले दुईटा यो पाउलाई हामीले पूजा गर्ने गरेको छ। अब यहाँनिर यो हेर्दा फेरि यो महादेवको लिङ्ग राखेर यतापट्टिबाट महादेवको यो ब्याकग्राउन्ड चाहिँ महादेवको लिङ्ग राख्न बनाएको छ। अब जे होस्, यो कसैले यो पादुकालाई ल्याएर काहीँ चाहिँ ल्याएर यहाँ राखेको छ यसमा। र यो ढुङ्गाहरू, यो ढुङ्गा, यो सबै चिजहरू यो टुटफुट भएर यो कुनै ठाउँमा थियो, यो फुटेर यो जताचुल्ला फ्यालिएको छ। अब यो हेर्दाखेरि एउटा सभ्यताको केन्द्र छ। त्यसै गरेर यहाँ पर अलिकति मैले एउटा अब यो महादेवको नाम थाहा, यहाँ अब मान्छेहरूले अहिले भर्खरै चाहिँ महादेवको शिवलिङ्ग राखेको देखेँ मैले। र हामी यो डाँडाको एउटा सम्थ्यालो सम्थ्यालो माथि उक्लिसक्यौँ। करिब 30-35 मिनट तलबाट हिँडेपछि अलि सम्थ्यालो आइसक्यो। र अब यो महादेव भगवान्लाई नमस्कार। अब यो मैले यहाँ राखिएका वरिपरिका ढुङ्गाहरू हेर्नुहोस्, यो बकाइदा साथसित यो उतिखेरैको यो सेनकालीन नै हुन् यो ढुङ्गाहरू, यो जुन कलाकृति त्योभन्दा पछिका होइनन्। अब यो फुटेको छ, यसको कला हेर्दा, यो हेर्दा, यो हेर्दा, यो सबै हेर्दाखेरि, यो इभन यो गाह्रोको यो ढुङ्गाहरू हेर्दाखेरि यो त्यतिखेरको सभ्यता हो। अब यो अहिले राखिएको शिवलिङ्ग चाहिँ सिमेन्टेड रहेछ, यो पछि बनाइदिएको रहेछ। अब खैर एउटा के नामको महादेव हुनुहुन्छ, अब के नामको शिवलिङ्ग थियो, सायद यहीँको शिवलिङ्ग अहिले हामीले तल देखेको ओरिजिनल शिवलिङ्गको चाहिँ त्यो बेस फुटेको हुनसक्छ, त्यो पैताला छुट्टै। अब यो विष्णु भगवानको चाहिँ पादुका कहीँ थियो होला भन्दा मैले यहाँहरूलाई जानकारी गराउन खोजेको। यो ढुङ्गाहरू हेर्नुहोस्, यहाँ फुटेको यो कलात्मक ढुङ्गाहरू छ यहाँ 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 यो सबैतिर। यो नै मैले चाहिँ एउटा धार्मिक कला र संस्कृतिको एउटा सभ्यताको केन्द्र रहेछ यो इलाका भनेर मैले चाहिँ यहाँहरूलाई एउटा जानकारी गराएको हुँ। यो धेरै पुरानो इँटा हो, यो 300 वर्षभन्दा कम्तीको यो पुरानो इँटा होइन। यो इँटा हामी यहाँ देख्न सक्छौँ। यो इँटाहरू यो पोलेको तरिका, यसको चौडाइ, यो सबैहरू हेर्दाखेरि यहाँ राम्रो यो संरचना पक्कै थियो यहाँ। अब यो इँटाहरू यहाँ यसरी यो टुटफुट गरिएको छ र यसै गरेर अब यहाँ हामी देख्छौँ यहाँ यो सबै कलात्मक, यो कुनै यहाँ मन्दिर थियो, राम्रो मन्दिर थियो यहाँ, यो राम्रो मन्दिर थियो। यो पछि मात्रै यो मान्छेहरूले अहिले जहाँ मैले पहिला देखाएँ त्यहाँ पछि मान्छेहरूले यो त्यसलाई एउटा संरक्षण गर्दै आयो। हेर्नुहोस्, हामीले प्रश्न देख्न सक्छौँ, एउटा यहाँ राम्रो मन्दिर थियो यहाँ पक्का पनि। यो सबै यो कुदेका ढुङ्गाहरू, यहाँ चाहिँ यो झ्याल ढोका बनाउनलाई राखेका यो चुक्कुल खोपेका यो ठाउँहरू हामी सबै देख्न सक्छौँ। यो ठाउँमा यो सबै यो चाहिँ कुदेका ढुङ्गाहरू छन् भन्दा यो पक्कै पनि अब बाहिरी गाह्रो ढुङ्गाको भित्री मन्दिर इँटाको पनि हुनसक्छ यसमा। र यो सबै यो छरेको हामी यहाँ पर परसम्म पनि देख्छौँ यहाँ ढुङ्गाहरू यहाँ है। अब यो यसको चाहिँ एउटा अध्ययन अनुसन्धान पक्कै यो हुनु जरुरी छ यो ठाउँमा। यति राम्रो यो कुदेको ढुङ्गा छ, यो मन्दिर अगाडि अथवा चाहिँ यो मान्छेको चाहिँ यो बस्ने अगाडि यो छापेको ढुङ्गा हो यो सबै यो। अब यसरी यो मैले तल तल सिँढीमा पेटी पेटीमा तल तलसम्म पनि मैले यो देखेँ यो इलाकामा। र यसको एउटा उत्खनन चाहिँ हुनु एकदमै जरुरी छ। यो असाध्यै यो सभ्यताको केन्द्र रहेछ। अघि हामी बाटोमा उक्लिँदै गर्दा एउटा राम्रो ढुङ्गामा एकदम कार्भिङ गरेर, अब किन यसको डिलहरू फुटाइसकेको छ, यो यता पनि फुटाइसकेको छ। स्थानीय मान्छेहरूलाई ढुङ्गा के के लेखेको देखियो यसमा रातोले, होइन यो ढुङ्गा यो चाहिँ चराचुरुङ्गी जनावरहरूलाई पानी खानको लागि यस्तोहरू गरिन्थ्यो। यो डुँड, ढुङ्गाको डुँड हो यो। जसरी हामी यो सुँगुरहरूलाई, बुङ्गुरहरूलाई र अरू जनावरहरूलाई पनि घरपालुवा जनावरलाई काठमा डुँड बनाएर पानी खान दिन्छौँ, त्यसै गरेर यो यस्तो बलियो ढुङ्गामा यस्तो काटेर यसलाई बनाइएको रहेछ पानी खान दिने यो। र मैले यसबाट के प्रेडिक्ट गर्न सक्छु, इन्टरप्रिटेसन अथवा मेरो मूल्याङ्कन के हुन सक्छ यो विश्लेषण भन्दा, यो इलाका अब पहिला कसको थियो भन्न सकिँदैन। जब तनहुँको राजा नेपाल एकीकरणभन्दा पहिला तनहुँको राजा थिए, राज्यको राजाको राज्य थियो यो भन्दा त्यतिखेरको राजाहरूको पालामा यो इलाका एउटा कुनै आएर बस्ने मुकाम हुनसक्छ। यो तल हामीले थुप्रै मन्दिरहरूको अहिले भग्नावशेष त्योभन्दा अगाडि बताइसक्यौँ हो। राणाहरू पनि उतिखेरका राजा पृथ्वीनारायण शाहका वंशजहरू पनि सन्तानहरू पनि यो बनारस जाँदा गया काशी गएर आउँदा कि त यो बाटो हिँड्थे, अब यहाँ हुँदै जान्थे, अब कि चाहिँ उताबाट रक्सोलबाट रेल चढेपछि रक्सोलबाट हिँड्न थाले।
उनीहरूको मुकाम पनि ठाउँ ठाउँमा हुन्थ्यो। अमलेखगञ्ज, त्यसपछि ढुकुवाबास, यो चुरेमा इलाका हुँदै भीमफेदी पुग्थ्यो। दुई बासमा जति भीमफेदी पुग्थ्यो उनीहरू ठाउँ ठाउँमा बास बस्थे। यस्तै गढी गौडा जस्तोमा बास बस्थे उनीहरू भन्दा उतिखेर सेन राजाहरू पनि धर्म कर्म गर्न जाँदा उनीहरूको ओरिजिनल वंश पनि इन्डिया नै हो भन्दा यहाँ आएर एउटा बस्ने पूजाआजा गर्ने पनि हुनसक्छ। यो एउटा मिलिट्री भ्यालु मात्रै नभइकन यो सामाजिक कार्य, धार्मिक कार्य, पुण्यको लागि गरेको देखिन्छ। र यसमा यो तनहुली राजाहरूको बाक्लै हरकत हुने, अब उठबस हुने अथवा बस्ने गरेको यसलाई मूल्याङ्कन गर्ने। किन भन्दाखेरि यदि मिलिट्री भ्यालुले मात्र यहाँ सोमेश्वर गढी बनेको थियो भनेदेखि यस्ता चिज हुँदैन थिए। यो भएको हुनाले यसलाई एउटा पुण्य कामको लागि धर्म कमाउन गरिएको एउटा कार्य हो, पक्का पनि हो। मैले अघि 1870 साल विक्रम सम्वततिर बनेको हाम्रो सैनिक स्केच तस्बिरमै मैले एउटा इनार देखेको थिएँ। मलाई कस्तो खुसी लाग्यो उतिखेर यो इनार, यो सुर्की लगाएर यत्रो यहाँ कति सय लिटर, अहिले पनि यो 1000 लिटरले नै होइन, यो 1000 लिटर होइन, कति 10,000 लिटर 20,000 लिटरभन्दा पनि बढी जान्छ होला, 20-25,000 लिटर पानी जम्ने यस्तो राम्रो चाहिँ यहाँ इनार रहेछ। यो युद्धको बेलामा मात्र प्रयोग गरिने यो पानीको एउटा यो राख्ने ठाउँ हो। यो जब किल्लाभन्दा बाहिर दुश्मनसँग कन्ट्याक्ट भइसकेपछि, युद्ध भएपछि साबिक हामीले ल्याइरहेको पानीको मुहानो पानी लिन जान सकिँदैन, त्यहाँ मारिदिन्छ दुश्मनले। त्यो भएपछि यो किल्लाभित्र रहने जो जो रहन्छन् उनीहरूलाई कम्तीमा 7 दिन जति, 7-8 दिन 10 दिन कति भ्याइन्छ त्यहाँ पानी खुवाउनको लागि यो चाहिँ पानीलाई यो छोपेर राखिन्थ्यो। र अब 10 दिन 15 दिन महिना दिन कतिमा फेर्ने यो पानी, यो पानी फेरिन्थ्यो। अब मलाई थाहा छैन यहाँ नजिकै पानीको स्रोत कहाँ छ। यो अहिले अलिकति तल यहाँबाट सिधै जाँदाखेरि 7-8-10 मिनट जति लाग्दो रहेछ तल एउटा पानीको कुवा देखेँ मैले त्यहाँ, सायद त्यो थियो होला। अब यतातिरको मलाई थाहा छैन, म पनि पहिलाचोटि आएको भन्दा यो एउटा उतिखेरको अब्बल तरिकाले बनाइएको यो छ जुन एउटा गाह्रो, यो पक्कै सेन राजाहरूको यो मकवानपुर दरबारभित्र यही छ, मकवानपुर गढीमा यही छ, हरिहरपुर गढीमा छ यो, अम्बास गढीमा छ यो, अरू गढीहरूमा छ, सिन्धुली गढीमा छ। भन्दा मैले यहाँहरूलाई फेरि यो एउटा इतिहास दोहोऱ्याउँछु। हामी देहरादुनमा रहेको नाला पानीको युद्धमा पानी खान नपाएर हामीले युद्ध छोड्नु पर्यो हो। त्यतिखेर पानीको महत्त्व कति हुँदो रहेछ, किन भन्दा युद्ध भइसक्दाखेरि त्यहाँ पानी लिन जान पाइँदैन। यो हिसाब किताबबाट यो एउटा इतिहासको प्रमाण यहाँ फेला पर्यो। अब यहाँनिर मैले त्यो अहिलेको तस्विरमा देखेअनुसार यहाँनिर एउटा घर छ। यहाँ यो घर यस्तै अब दुई तले घर छ यहाँ भन्दा त्यो घरमा अरू बेलामा सैनिक कमान्डर रहन्थे होलान् र परेको बेलामा यहाँ राजा हिँड्दा, मन्त्री हिँड्दा, भारदार हिँड्दा यो बस्ने र अब एउटा सानो एउटा ब्यारेक जहाँ ठाउँमा यहाँ पक्का पनि अब सबै कर्मचारीहरू, अब प्रशासनका कर्मचारी, सबै कर्मचारी हुन्थे भन्दा यसको पछाडिपट्टि अलिकति परसम्म मजाको यो खाडल बनाएको छ, यसको अगाडि पनि खाडल छ। त्यहाँ अलिकति पर डिलमा त्यो डिलबाट सेन्ट्री पोस्टहरू अब दायाँ बायाँ देख यो हेर्नको लागि मजाले फायरिङ गर्ने ठाउँहरू रहेछ भन्दा अब यतापट्टि पनि एउटा यो प्राकृतिक अब्सट्याकलको यसलाई मिलाएर बनाएको छ। यसको उत्तरतिर त यहाँबाट तपाईँहरूलाई म देखाउँछु, एकदम छ्वाङ छ्वाङती भिड छ यहाँ तल। यो त छ्वाङ छ्वाङती भिड छ यहाँ, यो पुरै पाटो यो पुरा भिड छ यसमा। तैपनि यो गाह्रो लगाइएको थियो, यसको वरिपरि गाह्रो लगाएको वेल बिल्ट। यो अब यहाँ सबै अहिले अब यो ढुङ्गाहरू ढलेका रहेछन्। यसमा तोपबाट हान्नुहुने क्यानन बेजहरू देख्छु मैले त्यो पुरानो त्यो तस्बिरमा चित्रमा राइफलको बेजहरू छन्। वेल बिल्ट एकदमै राम्रो तरिकाले यो बनाइएको एउटा किल्ला थियो यो। र अब मैले यहाँलाई देखाएँ मौलो, यो मौलो अब उतिखेरको पक्कै होइन, यो मौलो पक्कै पनि मैले पटक पटक भनेको छु, यो मन्दिर गढीमाईको मन्दिर थिएन नि, यो ठाउँको नाउँ सोमेश्वर ठाउँ थियो यो भन्दा अहिले माई सोमेश्वरी माई भएर जुन एउटा यो सेनाको एउटा आशीर्वाद दिने माताको प्रतीक यी देवी हुन्, गढीका देवी। यी मौलो राज्यको प्रतीक, शक्तिको प्रतीक, तिनी आशीर्वाद दिने हरेक किल्लामा देवी भनेको आशीर्वाद दिने प्रतीक हुन् युद्धमा। यो भनेको देशको शक्तिको प्रतीक हो। फेरि मौलो भनेको देशको शक्तिको प्रतीक हो, यो शक्तिको प्रतिनिधि हो यो, चाहे जुनसुकै लेभलको होस्, राजाको लेभल, प्रधानमन्त्रीको लेभल, बडा हाकिमको लेभल, सिडिओको लेभल, सेनाको लेभल, गुल्मपतिको लेभल, प्रहरीको लेभल भन्दा यसले सधैँभरि सरकारको शक्तिको यसले प्रतिनिधित्व गर्छ यसले। र अब यो चिजहरू यो मलाई लाग्छ अब पुरानो नयाँ के हुन्, यो त पुरानै हो यो। अब यहाँ के थिए र यसको यो जुन आर्किटेक्ट छ, नमस्कार, जुन यो ढुङ्गाको कार्भिङहरू छ, यो त पक्का पनि यो उतिखेरको सेन राजाकालीन नै हो। अब यहाँ अरू यहाँ पनि रहेछ यो, अब पछि अहिले सिमेन्ट लगाइदिएको छ। अब यो के देवता हुन् मलाई राम्रो थाहा भएन। यसको तल पूर्वपट्टि, यसको पूर्व उत्तरपट्टि ठुलो खाडल छ, यो किल्लाको ठुलो खाडल छ। र अब यो गढीमाईको अहिले कालिका माता यहाँ लेखिएको छ, सोमेश्वर कालिका माता माथि भन्दा यी कालिका माताको यो मन्दिर अब यो पछि बनाइएको हो पक्कै पनि यो, किन भन्दाखेरि अब जुन अहिले यो सिमेन्टहरू देखिएको छ, ढलान देखिएको छ, त्यतिखेरको पक्कै होइन। अब माता कालीको जुन ऊ छ यो ढुङ्गाको मूर्ति, यो उतिखेरको हो। यो पनि धेरै वर्ष, यो झन्डै 300 वर्ष, 250-300 वर्षभन्दा नि म बडो देखिन्छ यो बिचको चाहिँ, यो बायाँ भन्दा नि बिचको चाहिँ एकदमै पुरानो देख्छु मैले। यो अरू अरू नयाँ देखाएको छ। यसरी यो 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 गढी चाहिँ गढीमा हुनपर्ने सबै चिजहरू एउटा पर्फेक्टली उ गरेको देख्छु मैले यो। र यसको ढोका यो पूर्व उत्तर किल्ला यो उसमा नि यही देखिन्छ, यो नक्सामा पनि यही देखिन्छ। यो चाहिँ पुरानै ढोका हो। र यसरी यो एउटा वेल बिल्ट, यो एकदमै राम्रो तरिकाले बनाइएको यो किल्ला रहेछ यो। योभन्दा अगाडि मैले यो राजा रणबहादुरको छोरीलाई दाइजो दिएको राज्य म बोलेको थिएँ, अलिकति मैले यसलाई संशोधन गर्नु मैले ठानेको छु। यो रामनगर चाहिँ पहिला यो तनहुँको राजा हेमकुमार दत्त सेनको जमिनदारी जग्गा रहेछ यो, मतलब जमिनदारी जग्गा भनेर लेखिएको छ। र त्यसपछि उनका पनाती राजा प्रहलाद सेनकी छोरी बोधकुमारीको विवाह यो राजा राजेन्द्र विक्रम शाह नेपालका र उनका कान्छी रानी राज्यलक्ष्मीको छोरा वीरेन्द्र विक्रमसँग विवाह भएको रहेछ। उनीहरूले दाइजो पाएको रहेछन् पछि, त्यतिखेर दाइजो पाएका रहेछन्। अब यो रणबहादुर शाहको भनाइलाई मैले करेक्सन गरेँ। त्यो पहिला यो नेपालको यो चाहिँ थियो र भनौँ न यो तनहुँको रहेछ यो राज्य। पछि अब जग्गा यो दाइजो दिएपछि यो अब भारतमा जाने त अवश्य नै भइहाल्यो। र तिनकै सन्तान मैले भनेपछि गएर जुद्ध शमशेरको अब छोरी बिहा गर्ने र बरेवा दरबार भने जस्तो लाग्छ मलाई। बरेवा, अब यो कलैयाको बरेवा, अब not exactly मैले थाहा भएन, त्यो दरबार चाहिँ मा बिहा विवाह गरेर उता गएर बस्ने चाहिँ यही राजाहरू यही रामनगरकै थिए यिनीहरू। भन्दाखेरि अब आएर यो सोमेश्वर गढीको महत्त्व मैले भने सेनहरूको पालाबाट यो त सिमानामै रहेको, अब यो धार्मिक हिसाबले हामी भारतमा रहेका विभिन्न तीर्थस्थल जाने ढोका, आर्थिक हिसाबले यो टिबेटदेखि आउने अब गोर्खा, लमजुङ, अब यो धादिङदेखि लगेर रसुवा, नुवाकोटदेखिको यो एउटा व्यापार गर्ने बाटो भारतपट्टि। त्यसपछि गएर अब विभिन्न यो चाइनिज भिक्षु, बुद्ध भिक्षुहरू, टिबेटियन भिक्षुहरू यो हिँड्ने बाटो। यताबाट हाम्रो शिवरात्रिदेखि विभिन्न उसमा नेपालमा पशुपतिनाथ मुक्तिनाथको दर्शन गर्न आउने यो भारतीय धर्मावलम्बीहरूको यो बाटो। र त्यसै गरेर थुप्रै रोटी बेटीको अहिलेको कुरा गर्छौँ, हाम्रो विवाह गर्ने यो चाहिँ हिँड्ने बाटोहरू र अब विभिन्न लाउरेहरू हिँड्ने बाटो र यो अति नै महत्त्वपूर्ण स्थान र यो विभिन्न कार्यको लागि यो चाहिँ एकदम भाइटल पोइन्ट थियो। अब पछि गएर यो सैनिक प्रयोजन त पक्कै हुने भयो। यो उतिखेरको जमानामा सेना भनेको सबै चिज हुन्थ्यो। त्यो जमानामा युरोपमा त्यही थियो, अमेरिकामा त्यही थियो, भारतमा मुसलमानहरूको त्यही थियो। भनेपछि झन्डै झन्डै 200-300 वर्षको हामीले इतिहास हेर्नु भनेदेखि संसारभरि सैनिक पोसाक लगाएर न्यायाधीश तिनै छन्, प्रहरी तिनै छन्, अब अरू प्रशासनिक अब मान्छे तिनै छन्, सेना सेनै भइहाले। भन्दाखेरि हाम्रो नेपालमा पनि राणा शासनमा समेत यो मिलिसिया सेना खडा गरेर सेनाकै लुगा लगाएर न्यायाधीश हिँड्थे, सेनाकै अब यो चाँद तोडा लगाएर अब बिचारीहरू हिँड्थे, बैदार हिँड्थे। भन्दाखेरि त्यो प्रथा थियो, त्यो सिस्टम थियो, that was the period. भन्दा यो स्थानमा सैनिक हिसाब किताबबाट प्रशासन चलाउन, राज्यको माटो सुरक्षा गर्ने एउटा सुरक्षा केन्द्र यो अवश्य थियो। र मैले भने राजाहरू विभिन्न उसमा हिँड्दा विवाह, धर्म कर्म केही अब घुम्न जानलाई हिँड्दाखेरि पनि सेन वंशदेखि अगाडि के थियो I cannot say it, तर सेन वंश अनुवाद त हामीले अस्तिसम्म राणाकालीन जब रक्सोलमा रेल नआउन्जेल त यो एउटा मेजर लाइफ लाइनै थियो। यो रक्सोलमा रेल आइसकेपछि मात्रै त्यहाँको रेल ल्याएर अम्लेखगञ्जसम्म जोडियो। अनि त्यसपछि अम्लेखगञ्जबाट भीमफेदीसम्म हात्तीमा हिँड्थे, त्यहाँबाट भीमफेदीबाट अब मान्छेहरू डोलीमा चढेर डोकामा चढेर हिँडेर काठमाडौँ आउँथे। भन्दाखेरि यो हाम्रो एउटा ऊ थियो। पछि त्यतापट्टिबाट यो चलेपछि यो मासियो। भन्दा अब यो नेपालको 2200-2400 राज्य अन्तर्गत तनहुँ राज्यको यो भाग, यो सोमेश्वर गढी, मैले सोमेश्वर गढी, त्यसपछि उपादाङ गढी, कपिलास गढी लगायतका गढीहरू यो त्रिशुली नदी यता नारायणी नदीभन्दा दक्षिण साइडको चाहिँ यो नेपालीकरणको सिलसिलामा राजा प्रताप सिंह शाहको पालामा यो नेपालमा एकीकृत भएको थियो। यो भएको चाहिँ यो 1834 साल, विक्रम सम्वत 34 सालमा कमान्डर इन चिफ ऐमान सिंह बस्नेतको नेतृत्वमा यो इलाका एकीकरणमा भएको थियो। र गिरवाणी युद्ध राजाको पाला यो 2-2.5 वर्षको राज्यकालमा उनको खासै धेरै ठुलो कुराहरू नभए पनि यो पोर्सन तनहुँको राजाको यो भाग नेपालमा गाभियो र मोरङ र सप्तरी सुनसरी इलाकामा, सप्तरी इलाकामा भएका विद्रोह जो पहिला यो मकवानपुर र चौदण्डी र विजयपुरबाट भागेका सेनवंशीय राजाका सन्तान र यो विजयपुरका मन्त्री यो बुद्धिकर्ण राईहरूको उक्सावटमा पटक पटक त्यहाँ विद्रोह भयो। त्यहाँ त्यसलाई चाहिँ दबाउने काम, दुईटा काम उनको पालामा भयो र यसरी यो गढी नेपाल एकीकरणमा डाइरेक्टली सम्बन्धित छ यो। त्यसपछि आउँछ यो नेपाल अङ्ग्रेजी युद्ध। नेपाल अङ्ग्रेजी युद्ध होइन, अब त्योभन्दा अगाडि मैले के भन्नुपर्छ भने तनहुँ चाहिँ कहिले नेपालमा समावेश भयो त भन्दा राजा प्रताप सिंह शाहको मृत्युपछि उनकी रानी राजेन्द्र लक्ष्मी बच्चा छोरा 2.5-3 वर्षका छोरा रणबहादुरको नायबी भएर उनले यो लमजुङ कास्की, लमजुङ तनहुँ र कास्की यो उनले आफ्नो नेपालमा चाहिँ एकीकरण गर्छिन्। यो चाहिँ 1839 सालमा थियो र अब त्यसपछि मात्रै पहिला यो कब्जा हुन्छ तनहुँको, त्यसपछि गएर तनहुँ राज्य कब्जा हुन्छ र अब त्यसपछिको इतिहास नेपाल अङ्ग्रेज युद्ध हो यो 1871देखि 73 विक्रम सम्वतको भन्दा त्यतिखेर यहाँ मजाले नेपालको सेनाको, नेपाली सेनाको यहाँ डिप्लोय थियो। योभन्दा तलको अलिकति प्लेटो इलाकामा त्यहाँ तलतिर अरू फौजहरू बस्ने इलाका छन्। यहाँ अहिले पनि तलतिर थुप्रै केराघारी देखिन्छ, यहाँ बस्तीहरू देखिन्छ। त्यो मलाई लाग्छ त्यो बस्तीहरू अरू जनताको नभइकन त्यो सेना यहाँका कर्मचारीहरू बस्ने यहाँ ब्यारेकहरू हुनुपर्छ। यो बायाँपट्टि यो पानीको मासतिर थुप्रै देखिन्छ चिजहरू। भनेपछि यहाँ चाहिँ कर्नल रणवीर सिंह थापाको मातहतमा यहाँ फौज डिप्लोइड थियो यहाँ। अब र उतापट्टिबाट मेजर जनरल बेनेट मार्टीको नेतृत्वमा यो यसलाईसम्म हान्ने गरेर अगाडि बढेको थियो। तैपनि यद्यपि यो इलाकामा नेपाल अङ्ग्रेज युद्धको लडाइँ भएन र हामीले यसको इतिहास खोतल्दा परापूर्वकालदेखि धार्मिक कुरादेखि लिएर आएर हामी नेपाल एकीकरणको कुरादेखि आएर नेपाल अङ्ग्रेज युद्धसम्म यो यसको एउटा इतिहास जोडेको छ। यो सैनिक इतिहास, राजनीतिक इतिहास, परराष्ट्र मामलाको इतिहास, आर्थिकको इतिहास, स्थानीयको इतिहास, सबै इतिहास जोडिएको एउटा यो केन्द्र हो यो। र यसको लागि यो जुन पुरानो नक्सा मैले बताइसकेँ कि कहाँ कस्तो छ भन्ने कुरो, यसलाई यो तलको डाँडामा जुन एउटा त्यो भग्नावशेष थुप्रै मन्दिरहरू देखिन्छ, बाटोमा पानीका डुँडहरू, ढुङ्गे डुँडहरू देखिन्छ र यो इलाकामा त मजाले किल्लै भएको प्रमाण यहाँ वरिपरि रहेका खाल्टा खाईहरू, अब त्यसपछि पानी वाटर ट्याङ्क सबै देखेर यहाँ चाहिँ किल्ला हो भन्दा यो पुरानो नक्सा लिएर यसलाई फेरि पुनर् एउटा यसको निर्मित हुनै जरुरी छ। यसको लागि विशेष गरेर नेपाली सेनाले पहल गर्नै पर्छ, त्यसपछि स्थानीय सरकार र केन्द्र सरकार, यो सबैको दायित्व हो। र आज हामीले यस स्थानमा आएर यति कुराको उत्खनन गर्न सक्यौँ। यसपछि उत्खनन गर्ने जिम्मा स्थानीय यो चितवनको विद्वानहरूको हो, स्थानीय नेपाली सेनाको हो। त्यसपछि गएर केन्द्रीय स्तरका पुरातत्व विभाग इतिहासविदहरूको हो र सबै यो कामको लागि सहयोग गरिदिनु फेरि पनि नेपाली सेनालाई लगायत मेरा फेसबुक फ्रेन्ड साथीहरू जसले मित्र हजुरहरूले मद्दत गरिदिनु भएको सबैलाई धन्यवाद, धन्यवाद।
समाजको आवाज.com।